सुदन गुरुङले जसको निम्ति लडाइँ लडेको छ उहाँहरू सम्पूर्ण बाटोमा उत्रेको हुनुपर्छ। हरेकजना, यसमा पार्टी पोलिटिक्स छैन, यसमा कुनै राजनैतिक केही पनि कुरा छैन। सबै पार्टीको मान्छे जसलाई चाहिँ सुदन गुरुङले सही गरेको थियो भन्ने लाग्छ, तपाईँहरू आइदिनुहोस्। सँगै छुट्टिए पश्चात एकछिन कति हाफ एन आवरको भित्रमा यो घटना घटेको छ। यस्तो दुःखद घटना दार्जिलिङ पहाडमा है आजको दिनमा यसरी घट्दाखेरि हामीलाई एकदमै दुःखी छौँ है। हामी यहाँ आज चाहिँ कुनै राजनैतिक हिसाबले चाहिँ आएको होइन, अराजनैतिक जति पनि यहाँनिर पार्टीको मान्छेहरू देख्नु सबै अराजनैतिक एउटा टोली बनाएर आएका छौँ, निस्केका छौँ। किनभने यति बेला चाहिँ सुदन गुरुङलाई मात्रै परेको होइन, यो चाहिँ गाउँ गाउँ सबैको युवा युवतीहरू सबै निस्केको हुनुपर्छ यति बेला चाहिँ। कारण सुदन गुरुङ चाहिँ एक्लो छैन अनि सुदन गुरुङले एक्लै एकजनाको लडाइँ लडेको होइन। यत्रो हिजो 24 घन्टा बित्दा पनि अहिलेसम्म त्यो सिसिटिभी फुटेज ननिक्लिनु भनेको चाहिँ के हो? यो चाहिँ किन निस्केन, किन देखेन एउटा मान्छेलाई? अहिले यहाँ साधारण कुरा भएको भए नि देख्ने थियो, यो केस अगाडि बढिसक्ने थियो। तर हामी चाहन्छौँ कि यो झट्टभन्दा झट्ट अनि सुदन गुरुङले जसको निम्ति लडाइँ लडेको छ उहाँहरू सम्पूर्ण बाटोमा उत्रेको हुनुपर्छ। हरेकजना, यसमा पार्टी पोलिटिक्स छैन, यसमा कुनै राजनैतिक केही पनि कुरा छैन। सबै पार्टीको मान्छे जसलाई चाहिँ सुदन गुरुङले सही गरेको थियो भन्ने लाग्छ, तपाईँहरू आइदिनुहोस्। हिजो पनि हामीले आह्वान गरिसकेको छौँ अनि सम्पूर्णलाई फेरि पनि भन्छौँ र हामीले जुन चाहिँ दादाले भन्नुभयो, हामी सम्पूर्ण पहाडवासी नै मिलेर 12 घन्टाको अल्टिमेटम दिँदैछौँ। यदि 12 घन्टामा सुदन गुरुङले न्याय पाएन, त्यो मान्छेको पक्राउ भएन, त्यो सिसिटिभी फुटेज निस्केन या सिसिटिभी फुटेजमा यताउता केही भएको छ, हरायो भने चाहिँ त्यसको जिम्मेवार चाहिँ को हुनेछ? हामी दार्जिलिङ बन्द गर्नेछौँ, एकदमै टोटली बन्द। राज्यलाई यति साह्रो परिरहेको बेलामा तर दार्जिलिङ पहाडमा अलग्गै यस्तो घटना घट्नु भनेको चाहिँ हामीले कसैलाई दोषाएको छैनौँ, तर सबै बोलेर बाटोमा उत्रेको चाहिँ हुनुपर्छ। यो चाहिँ सुदन गुरुङको एक्लै लडाइँ होइन, यो हामी सम्पूर्ण दार्जिलिङवासी, पहाडवासी, सम्पूर्ण जतिजना पनि हुनुहुन्छ उहाँहरूको निम्ति सुदन बोलेको थियो र सुदनलाई लागेको चोट हामी सम्पूर्णलाई लागेको चोट हो र चाहिँ यति बेला चाहिँ सबै अगाडि आइदिनुहोस् भन्ने हामी फेरि पनि निवेदन गर्दछौँ। अनि 12 घन्टा केही पनि भएन भने आज हामी बेलुकीदेखिकै हामी के गर्नुपर्ने हामी पहल चाल्नेछौँ र सम्पूर्ण दार्जिलिङै हामी ठप पारिदिन्छौँ। सब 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 बन्द हुन्छ, हुन्छ होइन? तपाईँहरू सबैलाई हुनैपर्छ, हुन्छै हुन्छ, एकदमै हामी पहाड बन्द गरिदिन्छौँ।